Hello everyone, welcome to my YouTube channel. आज मैले गाउँघरतिर मजाले पाउने लट्टेको सागको रेसिपी लिएर आएकी छु। यसलाई चाहिँ हामीले खासै बारीमा छर्नु पर्दैन, मकै बारीमा यो बर्खाको सिजनमा मजाले पाइन्छ। मकै बारीमा अथवा अरू बारीहरूमा पनि मजाले पाइन्छ। यसले चाहिँ एकदमै फाइदा हुन्छ हाम्रो स्वास्थ्यको लागि, खान पनि एकदमै मिठो हुन्छ। यसले चाहिँ हाम्रो रगतहरू शुद्ध गर्छ, साथै आइरन र हेमोग्लोबिन पनि एकदमै धेरै हुन्छ, साथै हड्डी पनि बलियो बनाउँछ। मैले आफ्नै बारीबाट मजा टिपेको छु सागलाई, आफूलाई चाहिने जति। यसरी मुन्टा मुन्टा टिप्नुपर्छ। यो चाहिँ मुन्टा मुन्टा टिपेपछि पछि फेरि आफै त्यहीँबाट आउँछ यो साग चाहिँ। अब यसलाई राम्रोसँग केलाउनुपर्छ, यसमा किराहरू छ कि भनेर हेर्नुपर्छ। साथै यसको डाँठ त छिपेको डाँठ चाहिँ राख्नु हुँदैन। यसरी सबै केलाइसकेपछि चाहिँ यसलाई मजाले पखाल्नुपर्छ। यो चाहिँ बर्खाको टाइममा पाउने भएको कारण बर्खामा चाहिँ पानी धेरै हुने पर्ने अनि माटो एकदमै धेरै बस्छ यो बोटहरूमा, सागहरूमा। त्यसैले यो बर्खाको सागहरू चाहिँ सबै मजाले पखाल्नुपर्छ, एकदम राम्रोसँग पखाल्नुपर्छ, नत्र भने माटोहरू बस्न सक्छ। मैले राम्रोसँग सफा गरेर पनि ल्याइसकेँ पखालेर। अब म एउटा कराई बसाल्छु अनि कराईमा 2 चम्चा जति तेल राख्छु। अब तेल तातेपछि यसमा मैले आधी चम्चा जति जिरालाई फुराउँछु। जिरा अथवा मेथी जुनसुकै फुराउन सक्नुहुन्छ। अब जिरा यतिको तात्दै गर्छ। अब म यसमा एउटा सुकेको खुर्सानी ल्याएर फ्राई गर्छु, फ्राइदिन्छु। त्यसपछि हामीले साग पकाउँदा जहिले पनि सागमा चाहिँ हामीले अलिकति नुन राख्नुपर्छ। तेल तातेपछि थोरै नुन राखेर मात्रै साग राख्यो भने चाहिँ साग एकदमै नरम हुन्छ। यो चाहिँ मेरो हजुरआमाले सिकाउनु भएको आइडिया हो। त्यसरी एकदमै मिठो पनि हुन्छ, एकदमै नरम हुन्छ साग चाहिँ। अब मैले नुन राखेर खुर्सानी जिरा पाकिसकेपछि चाहिँ सागलाई पनि ओरेर मजाले चलाउँछु एकचोटि। अब राम्रोसँग चलाइसकेपछि मैले लो फ्लेममा राखेर यसलाई छोपेर पकाउँछु। अहिले नरम भइसक्यो यो साग चाहिँ हाम्रो एकदमै छिटो नरम हुन्छ लट्टेको साग चाहिँ। 2 मिनट जति मैले लो फ्लेममा छोपेर पकाइसकेको छु। अब फेरि एकचोटि चलाइदिएर फेरि एकचोटि छोप्छु। छोपेर फेरि 2 मिनट जति यतिकै लो फ्लेममा राखिदिन्छु र हाम्रो साग लगभग पाक्छ। अनि अब चाहिँ हाम्रो साग पाकिसक्न लागेको छ। यतिको भइसकेको छ। अब यसलाई हामीले खानको लागि तयार भइसकेको छ। यसलाई हामीले खाना रोटी जेसँग पनि खान सकिन्छ, एकदमै मिठो हुन्छ। मैले चाहिँ यसलाई खानासँग खाएको छु, तपाईँहरू पनि ठ्याक्कै यसरी नै बनाएर खानुहोला, एकदमै मिठो हुन्छ। Thanks for watching.